आजको आवश्यक
आवश्यकता मात्रै भएर भएन नि त, त्यो एमाले कार्यकर्ताले महाधिवेशन प्रतिनिधिले मान्नु पर्यो।
प्रतिनिधिले मान्नु पर्यो, सबैले मान्नु पर्यो, देश दुनियाँले मान्नु पर्यो। सबैको चाहना अहिले के छ भने यो भदौ 23-24 गते पछाडि ठुला दलका प्रमुख नेताहरूले नेतृत्व हस्तान्तरण गर्नुपर्छ भन्ने सम्बन्धित पार्टीभित्र पनि आवाज छ, बाहिर पनि आवाज छ। हाम्रो पार्टी अध्यक्षले त्यसलाई राम्रोसितले सम्बोधन गर्नुहोला भन्ने लाग्छ मलाई।
तर उहाँले म बोल्छु, घोषणा गर्छु, महाधिवेशन सकिन्छ भन्नुभएको छ, केही पनि छलफल हुँदैन भन्नुभएको छ, सार्वजनिक रूपमै भन्नुभएको छ।
त्यस्तो त सुनेको छैन, मैले सुनेको छैन,
सुन्नु भएको छैन? तपाईँले अलिकति अगाडिका महाधिवेशनमा हेर्ने हो भने जो केपी ओलीको विरुद्धमा उठ्छ ऊ चाहिँ पार्टीबाटै निष्कासित हुनु परेको अवस्था छ।
सुनेको छैन,
तपाईँ पनि एमालेबाट निष्कासित हुन तयार हो?
छैन। त्यस्ता प्रश्न मसँग नगर्नु। यो पार्टी मैले बनाएको हो, यो पार्टीको बनाउने त्यो फाउन्डेसन इँटा राख्ने मान्छे हो म। त्यसो भएको हुनाले यो पार्टीप्रति मेरो अगाध स्नेह छ, माया छ।
तर
पार्टीप्रति म प्रतिबद्ध छु। आन्तरिक प्रतिस्पर्धा हो, जित्ने हार्ने आफ्नो ठाउँमा छ। र तपाईँले यस्तै प्रश्न मसँग जो चुनाव उठ्छ राष्ट्रिय महाधिवेशनमा उहाँलाई पनि सोध्नु होला, उहाँले चुनाव जित्नु भएन भने पार्टी छोड्नुहुन्छ कि छोड्नुहुन्न भनेर उहाँलाई पनि सोध्नु होला। अनि त्यसपछि मलाई सोध्न आउनु।
अब एमाले चुनावमा सार्वजनिक रूपमा जाँदैनौँ त भनेकै छ, तर एमाले जस्तो एकदमै ऐतिहासिक पार्टी चुनावमा नजानु भनेको चाहिँ त्यो दुर्भाग्य पनि हुन्छ।
एमाले चुनावमा
जान्छ। तर अब यसैमा अलिकति जोड्छु म। तपाईँ जुन क्षेत्रबाट जित्नुभयो त्यो क्षेत्रमा अर्को साम्पाङ उठ्ने भन्दै हुनुहुन्छ, त्यो ट्याकल गर्न तयार हो तपाईँ?
राजनीतिक दलले हरेक कुराको सामना गर्नुपर्छ। चुनौतीहरू आउँछन्, ती चुनौतीलाई सामना गर्दै अगाडि बढ्नुपर्छ। पहिलो कुरा नेकपा एमाले चुनावमा भाग लिन्न भनेको छैन। चुनाव हुने विश्वासिलो वातावरण बनाऊ भनेर हामीले भनेका छौँ। सुरक्षाको अवस्था अहिले पनि विश्वासिलो छैन, कमजोरै छ। सुरक्षा अङ्गको, सुरक्षा सङ्गठनको मनोबल कमजोर भइरहेको छ। उनीहरूका हात हतियारहरू लुटिएका छन्, कैदीबन्दीहरू भागेका छन्। ती सबै कुराको यथेष्ट प्रबन्ध गर्नुपर्छ र निर्वाचनको विश्वासिलो वातावरण बनाउनुपर्छ भनेर हाम्रो पार्टीले भनेको छ। र निर्वाचनको विश्वासिलो र भरपर्दो वातावरण बनाउँदा नेकपा एमाले जस्तोसुकै चुनावको पनि सामना गर्छ र हामी सिङ्गो पार्टीलाई एकताबद्ध बनाउँदै त्यो चुनावमा बहुमत ल्याउने गरी हामी अगाडि बढ्छौँ र हामीसँग प्रतिस्पर्धा गर्न आउने जोसुकै होस् उनीहरूसँग हाम्रो सामना हुन्छ।
अहिले एकछिनलाई मानिदिउँ न, चुनाव भयो फागुन 21 गते, एमालेबाट हर्क साम्पाङ विरुद्ध तपाईँ उठ्नुभयो, अर्थात् हर्क साम्पाङ तपाईँका विरुद्धमा उठ्नुभयो भने चाहिँ त्यसको परिणाम के हुन्छ भन्नुहोस् न। तपाईँ त लगातार त्यहाँबाट जित्दै आउनु भएको छ।
हर्क साम्पाङजीको नाम किन आयो यहाँ?
मैले सार्वजनिक रूपमा त्यो क्षेत्रबाट उठ्ने हो भन्नुभएको छ नि त।
क्षेत्र भनेको कुन क्षेत्र?
तपाईँ जहाँबाट निर्वाचित हुनुभयो त्यहाँबाट।
ठिक छ त, उहाँलाई स्वागत छ।
तपाईँले पूर्वमा हर्क साम्पाङले अहिले जति पनि आमसभा गरिराख्नु भएको छ त्यहाँको जनसभा देख्नु भएको छ?
हर्क साम्पाङजी एउटा धरानको मेयर हो, राम्रो मान्छे हुनुहुन्छ। उहाँले आगामी चुनावमा भाग लिन्छु भन्नुभएको छ, त्यो राम्रो कुरा हो। उहाँ कहाँबाट भाग लिनुहुन्छ त्यो उहाँको स्वतन्त्रता हो। उहाँ जहाँबाट उठ्नुहुन्छ त्यहाँ नेकपा एमालेको पनि क्यान्डिडेट हुन्छ।
तपाईँ नै हो नि कि तपाईँ चाहिँ अरूले छोड्न तयार हो?
अब उहाँ कहाँबाट उठ्नुहुन्छ नि थाहा छैन, तपाईँलाई थाहा छ?
तपाईँको क्षेत्रबाट उठ्छु भन्नुभएको छ उहाँले सार्वजनिक रूपमा,
कुन मेरो क्षेत्र? उहाँ धरानबाट उठ्नुहुन्छ कि ताप्लेजुङबाट उठ्नुहुन्छ कि दमकबाट उठ्नुहुन्छ कि इलामबाट उठ्नुहुन्छ कि खोटाङबाट उठ्नुहुन्छ कि काठमाडौँबाट उठ्नुहुन्छ?
तपाईँलाई हराउने हो भन्नुभएको छ उहाँले त।
ठिकै छ नि, के फरक पर्यो?
हार्न तयार हर्क साम्पाङ छ
चुनावै भएको छैन, चुनावको परिस्थिति नै बनिसकेको छैन। यस्ता आल्तु फाल्तु कुरा गरेर के मतलब छ?
होइन? प्रधानमन्त्रीले भनिसक्नु पनि चुनावको वातावरण बनिसक्यो, फागुन 21 गते बन्छ भने।
बनेछ भने त्यो बेला हेरौँला नि, बनेछ भने त्यो बेला हेरौँला है।
हस् त, एमालेको महाधिवेशन हुँदैछ, तपाईँको स्थान चाहिँ के हुन्छ एमालेमा अब?
अब नेकपा एमालेको 11औं महाधिवेशनमा म चाहिँ पदाधिकारी भित्रको कुनै पदमा उम्मेदवारी सल्लाह गरेरै दिन्छु।
भनेपछि एमालेको सचिव बन्न लाग्नुभयो तपाईँ।
अब आज सचिवै त भन्दिनँ, तर के हो भने पदाधिकारी भित्र मेरो उम्मेदवारी हुन्छ।
भनेपछि यो मङ्सिर 27 गते पछाडि लालबाबु पण्डितलाई नेकपा एमालेको सचिव भन्न मिल्यो होइन त?
अब मलाई जे पदमा निर्वाचित हुन्छु त्यही हिसाबले भन्नुभयो भने सत्य हुनेछ र सत्य कुरा मात्रै बोल्नुपर्छ भन्ने मलाई लागेको हुनाले गर्दा अहिले आकांक्षी मात्रै हौँ। अब महाधिवेशन पश्चात परिणाम जे आउँछ त्यही अनुसारको परिचय दिनुहोला।
अब अहिले हेर्ने हो भने अगाडिको माहौल हेर्ने हो भने पनि तपाईँ सचिव हुने पक्का पक्की जस्तै देखिन्छ। अब भनिदिनुहोस् न, तपाईँ ईश्वर पोखरेल पक्षबाट सचिव बन्न लाग्नु भयो कि केपी ओली पक्षबाट?
अब अहिलेको स्थितिमा हाम्रो श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीको नेतृत्व सकेसम्म हामी सर्वसम्मत बनाउने पक्षमै लागिरहेका छौँ। तर केही कमरेडहरू अहिले बार्गेनिङको रूपमा विभिन्न पदमा उम्मेदवारीको घोषणा गरिराख्नु भएको छ। सकेसम्म यो महाधिवेशन एकताको महाधिवेशन हुनेछ र सबैलाई समेटेर लिएर जाने कुरामा मेरो विश्वास छ। म त्यही अनुरूप लागि पनि राखेको छु। त्यस कारणले गर्दा अहिले पक्ष विपक्षको कुरा नगरौँ। महाधिवेशन सम्पन्न भएपछि जित्ने र जिम्मेवारी पुरा गर्ने अनि कोही चाहिँ पराजित भएर पनि जिम्मेवारी पुरा गर्ने ठाउँमा पुग्नुहुन्छ भन्ने मलाई विश्वास छ।
एमालेमा त तपाईँले जित्नु होला रे, जनताबाट जित्नुहुन्छ अब तपाईँ?
जनताको बीचमा सधैँ म गइरहेको व्यक्ति भएकोले गर्दाखेरि जनताको बीचमा कहाँ भन्नुहुन्छ त्यहाँ जान म तयार छु।
तपाईँको योभन्दा अगाडिको क्षेत्र मोरङ हो होइन त?
विगतमा मोरङै हो नि।
त्यहाँ हर्क साम्पाङले अहिले कब्जा गरिसक्नु भएको छ।
हर्क साम्पाङजी सुनसरीमा हो, सुनसरी र मोरङ पनि थाहा नपाउने पत्रकार मित्र कसरी यो गर्नुहुन्छ?
अब होइन, पछिल्लो समयमा उहाँका चुनावी सभाहरू, ती जनसभाहरू देख्नु भएको छ तपाईँले? हुल देख्नु भएको छ?
चुनावी सभा पनि देखेको छु, जनसभा पनि देख्छु, मत कसरी खस्छ त्यो पनि थाहा छ। त्यसकारण चुनाव 48 सालदेखि अहिलेसम्म लड्दै आएकोले गर्दाखेरि भर्खर सिकारुसँग मलाई चाहिँ तुलना गर्न मिल्छ र?
सिकारु होइन नि, जनताले पत्याइदिनु पर्यो नि।
जनताले त मत बाक्साभित्र गएपछि पत्याउने नपत्याउने कुरा हुन्छ। अहिले यो भर्खरको बच्चा जस्तै कोक्रोमा हलिरहेको र अरूले हल्लाइरहेकोलाई त्यसै तपाईँ पत्रकार मित्रहरूले चाहिँ बहादुरी र जितको ट्याग लगाइदिनु भयो भने तपाईँको विश्वसनीयता, तपाईँको सञ्चार माध्यमको विश्वसनीयता, तपाईँको मूल्याङ्कनको निष्कर्ष ठिक छ कि छैन भन्ने त्यो जनताले पनि त हेरिरहेको हुन्छ नि।
उहाँले चुनाव त्यो सभामा के भन्नुभयो भने लालबाबु पण्डितलाई अब यो क्षेत्रबाट जित्न दिने होइन, पानी भन्न दिनु हुँदैन भन्नुभएको छ उहाँले।
उहाँ त एमाले सिध्याउन लाग्नुभयो होला, एमाले सिद्धियो? एमाले को
सत्ताबाट च्युत हुनुभयो,
लालबाबु पण्डित जित्छ, एमाले जित्छ। कहिले सत्तामा पुग्छौँ, कहिले प्रतिपक्षमा पुग्छौँ, कहिले खुसीमा हुन्छौँ, कहिले दुःखमा पनि हुन्छौँ। जनताको जे मत अभिमत हुन्छ त्यसलाई स्वीकारेर अगाडि बढेका छौँ, संविधान मानेर अगाडि बढेका छौँ। संविधानमा लोकतन्त्र र गणतन्त्रप्रतिको जुन निष्ठा छ त्यसमा कमी हुन दिने छैनौँ। तर कसैलाई कुन दिन के मन लाग्छ, के बोल्छन्, के गर्छन् भन्ने कुरा चाहिँ बुझि नसक्नुको पछाडि लागेर कहीँ हुन्छ। देख्नु भएन, अस्ति चाहिँ हुरिएर आउनुभएको थियो, प्रधानमन्त्री त म भइगएँ भनेर बनिसक्नुभयो प्रधानमन्त्री हुरिएको भरमा। तपाईँहरूलाई थाहा छ कि छैन? त्यसै कारणले अहिले कहाँ को को हल्लिँदै हुनुहुन्छ, कता हुरिँदै हुरी बतास लाग्दैछ, त्यसको पछाडि नलागो।
जनताको जनलहर देख्नु भएको छ हर्क साम्पाङको पछाडि? त्यत्रा सभाहरू देख्नुभयो
अनि एमालेको लहर पनि त हेर्नुहुन्छ नि। अहिले एमाले को शक्ति नभएको भए तपाईँ यत्र पत्रकार मित्रहरू यत्र क्यामेरा लिएर नेकपा एमालेको कम्पाउन्डमा आउनु हुने थिएन। कमजोरको पछि त कोही लाग्दैन, बलियाका पछि लाग्छन्।
एमालेको सरकारलाई 2 दिनमा जेनजीले सत्ता च्युत गर्नु पर्यो अनि जनता तपाईँपछि छन्।
जेनजीले च्युत गरेको होइन, जेनजीको नाममा डलर युरो भारूले च्युत गरेको हो। यो बुझ्नु भएको छैन भने बुझिहाल्नुहोस्।
र कोक्रामा हल्लाउने जेन्जीहरू को कोले हल्लाइरहेछन् भने त्यति पनि थाहा छैन भने अनि के पत्रकारिता गर्नुहुन्छ?
धन्यवाद।
पख्नु न, पख्नु न बाबु, ऊ पर आउनु। ल बधाई, ल शुभकामना। तपाईँ पार्टी छापे आउनुभयो, ठिक छ नि? भीम दाइ खोइ
त्यहाँ क्यान्टिनमा साथीहरू।
क्यान्डिडेट पख्नु न, एकछिन एकछिन पख्नु न, गरौँला नि। अनि के छ
नमस्ते।
अहिले मजाले गर्ने, पख्नु न।
शीतलमा भयो गएर गरौँ क्या थोरै।
होइन, अहिले आइहाल्छु म, आइहाल्छु।
फ्रेममै गर्ने हो क्या। यता यहाँ शीतलमा।
निकोले निकाल्ने।